सर, तपाईँ चाहिँ पार्टीको मेम्बर पनि हुनुहुँदो रहेछ, वडा सदस्य पनि हुनुहुँदो रहेछ यहाँको।
हजुर,
झापा 5मा चाहिँ बालेन शाहले चाहिँ केपी ओलीको चाहिँ यसपालि जमानत नै जफत गरिदिन्छ, उहाँ चाहिँ हत्यारा हो भनेर अहिले भर्खरै तपाईँको छिमेकीले बताउनु भयो। तपाईँलाई पनि त्यस्तै लाग्छ, केपी ओलीको जमानत नै जफत हुन्छ यसपालि?
जमाना जफत म चाहिँ अब त्यही पार्टीकै भएको हुनाले जमाना जफत हुन्छ भनेर मैले भन्न पनि मिल्दैन र जमाना जफत पनि हुँदैन। हारजित चाहिँ अब कसले गर्ने त्यो टुङ्गो छैन, जमाना जफत चाहिँ हुन सक्दैन। किन उहाँ पनि एउटा त्यो ठाउँको त विकास गरेर अब त्यो दमकलाई अगाडि बढाउने काममा त उहाँ लाग्नु भएकै हो। तर हत्यारा चाहिँ अब अस्ति 76जना बालबालिकाहरू विद्यार्थीहरू मरे, त्यो मरेकामा उहाँले सहानुभूति पनि नजनाएको हुनाले जनता आक्रोशित हुनु स्वाभाविक हो।
उहाँ हत्यारा भन्छ नि अहिले सबैले, उहाँ हत्यारा चाहिँ हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब त्यो हामीले प्रत्यक्ष अब उहाँले मैले हराएको होइन भन्नुहुन्छ, अब हामीले देख्यौँ न, हामी त युट्युबमा चाहिँ जे सुन्छौँ त्यही मात्रै भन्ने हो। अब
उहाँकै कुर्सी जोगाउनलाई गोली त चलेको हो नि होइन सर?
उहाँकै कुर्सी जोगाउनलाई नै गोली त चलाएको हो
उहाँलाई नि तपाईँहरूले किन अध्यक्ष मान्नुभयो? उहाँको राजीनामा माग्नु पर्थ्यो नि।
होइन। अध्यक्ष नमान्नलाई चाहिँ पठाएकै हो नि त प्रतिनिधिहरूले। फेरि अध्यक्ष नै अब जालझेल के के गरेर बनाए, अध्यक्ष त केपी बा नै हुनुपर्छ, म नभए पार्टी नै चल्दैन भन्ने उहाँको घमण्ड छ।
तपाईँको व्यक्तिगत रूपमा चाहिँ अब
मेरो विचारमा त उहाँ नहुँदा पनि यो मुलुकमा पार्टी चल्छ,
है
चल्छ। अहिले सधैँ केपी ओली बाँचिरहने त होइन नि त, उहाँ नहुँदा पनि पार्टी चल्छ र चलाउनु नि पर्छ। अहिलेसम्म चलिरहेको थियो, पहिले पनि उहाँ पार्टीभन्दा अगाडि नै जन्मिनु भएको त होइन।
अहिले केपी ओलीले चाहिँ बारम्बार बालेन शाहलाई चाहिँ
र एउटै मान्छे बारम्बार प्रधानमन्त्रीको कुर्सीमा 4 खेप जाइसक्नुभयो, अस्ति चाहिँ भ्याइनँ हो मैले गरिनँ, अब चाहिँ गर्छु भन्न, त्यो चाहिँ एउटा लाजमर्दो कुरा हो। तर म पनि 32 सालदेखि एमालेमा लागेको हुनाले विश्वास चाहिँ एमालेमा छ।
छ, तपाईँले यति बोल्दा तपाईँलाई कारवाही त हुँदैन होला नि
कारबाही भयो भने मेरो घरमा त कारबाही नहोला, भैँसीलाई घाँस काट्छु र बस्छ नि, के कारबाही हुनु त र?
सर?
पार्टी सदस्य नदिने नै हो
बालेनलाई चाहिँ बारम्बार विदेशीले फन्ड गरेको छ, यो विदेशी दलाल भन्नुहुन्छ हजुरको अध्यक्षले, त्यस्तो लाग्छ हजुरलाई?
होइन। अब युट्युबमा हामीले सुनेअनुसार दलाल त कोही दलाल होइन, कसरी विदेशी उहाँहरू पनि त विदेशी दलाल हुनसक्छ नि त। कसैले कसैलाई यो नेताहरूले अर्कालाई दोष लाउने काम, बाटामा उभिएर एकले अर्काको दोषारोपण गर्ने काम चाहिँ यो एकदम खराब बानी हो। हिजो तिनै रामकुमारी झाँक्री केपी ओलीको खैरो खनेर एकातिर उफ्रिँदै थिइन्, अहिले आएर चाहिँ अँगालो मारेर एकातिर उफ्रिँदैछन् फेरि। अनि यो नेतामा लाज सरम सब पचेको हुँदो रहेछ। हामी त यो तल्लो स्तरका मान्छेहरू हौ साथी हो यसो गरौँ है भन्ने मात्रै हो, हामीलाई यो कुनै पनि गुनासो छैन यसमा
हजुर एमाले भए पनि प्रधानमन्त्री चाहिँ तपाईँले केपी ओलीलाई देख्न चाहनुहुन्छ कि बालेन शाहलाई देख्न चाहनुहुन्छ?
होइन। अब यो केपी ओली चौथोपल्ट प्रधानमन्त्री भएर पाँचौँपल्ट प्रधानमन्त्री हुन प्रयास गर्दै हुनुहुन्छ। 4 खेपसम्म प्रधानमन्त्री हुँदा के के गर्नु भएको त्यही हो। अब अहिले गाउँघर सारा अब म एउटा मात्रै एमाले भएर कुदिरहेको छु, सारा मान्छेहरूले त्यहाँ घन्टी घन्टी भनिराख्नु भएको छ। श्रीमतीले नै अब घन्टीमा भोट हान्ने, श्रीमानको भनाइ नै नमान्ने भइसकेको अवस्था छ। त्यसैले अब मैले अहिले चाहिँ नयाँ मान्छे प्रधानमन्त्री भयो भने केही विकास हुन्छ कि भन्ने चाहिँ
भनेपछि बालेन शाह प्रधानमन्त्री बन्दा पनि तपाईँलाई चाहिँ समस्या छैन, केपी ओली बाहेक जो बन्दा नि भयो।
होइन, त्यत्रो गुनासो छैन। उहाँ भए पनि यो केपी ओली बाहेक जो पनि भए हुन्छ।
हजुर, यो हर्क साम्पाङको पनि नाम बडो आउँछ अहिले,
के हर्क साम्पाङको त यो कतै सपना पनि आउँदैन, यसो छ। हामीले यहाँका जनताले हर्क साम्पाङको पक्षमा दुई चारजना मान्छेहरू पनि उपस्थित छैनन् र भोट उहाँले जित्नुहुन्न र उहाँको भनाइप्रति मान्छेहरू त्यति सन्तुष्टि पनि छैनन्।
देखाएको छ झापामा,
उहाँहरू त यो अब यी क्षेत्री बाहुनहरूको भोट तिमीहरूलाई किन चाहियो, हामी यो यसैले पुगिहाल्छ भनेर भन्नुहुन्छ, त्यो त होइन नि त। यहाँ त सबै जात जातिका मान्छेहरू आँट्ने यो फुलबारी हो, साझा फुलबारी हो। यो एउटा जातीय कुरा ल्याउनु भयो, त्यसैले पनि उहाँलाई हुँदैन। अनि के अरे गाई काटेर खान पाउनुपर्छ, हामी राष्ट्रिय जनावर भनेर त्यसलाई पूजा गर्ने गर्छौँ, उहाँ त्यो भन्नुहुन्छ। त्यसैले पनि उहाँलाई यहाँबाट अहिले भोट, यहाँको उम्मेदवार पनि अब हामीले भर्खर देख्यौँ देख्न चाहिँ, तर उहाँसँग त्यत्रो छैन।
झापा 4मा नै उम्मेदवार चाहिँ छ उहाँको।
उम्मेदवार चाहिँ छ, उम्मेदवारको नाम पनि खै मैले त बिर्सेँ। अस्ति एक दिन छ्यास घरमा पुगेर एउटा कार्ड दिँदै हुनुहुन्थ्यो, ए ल हुन्छ हुन्छ भन्दै। अब
तपाईँले जुन कुरा अहिले गर्नुभयो नि मिडियामा, त्यो कुरा उहाँको उम्मेदवारलाई तपाईँहरूले सोध्नु भएको छैन, किन यस्तो बोल्नु?
केही सोधेको छैन। अब तपाईँहरू माटो अस्ति अन्त अरूबाट सोधेछन्, तर यो होइन। अब नेताहरू त एआई हो कि बिआई हो त्यो पनि म भन्न जान्दिनँ, यहाँ बनावटी कुरा हो भनेर एकछिनमा कुरा फेरिहाल्छन्। यो वास्तविक कुरा हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
होइन, एउटा इन्टरभ्यूमा भन्नै भएको रहेछ, भन्ने भएको रहेछ। हर्क साम्पाङ भनेको चाहिँ त्यसो भएदेखि तपाईँहरू चाहिँ नेताको रूपमा उहाँलाई मान्नुहुन्न है?
होइन, अहिले हर्क साम्पाङलाई नेताकै रूपमा मानेर उहाँलाई नै प्रधानमन्त्री बनाउनुपर्छ र मुलुक सुम्पिनुपर्छ भन्ने कुरामा चाहिँ मान्दैन।
उहाँको जुन सुनसरी 1मा उठ्नु भएको छ नि, त्यहाँ चाहिँ तपाईँहरूले यहाँबाट हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ?
यहाँबाट हेर्दा उहाँले त्यही ठाउँमा पनि जित्नुहुन्न,
सुनसरी 1मा पनि
जित्नुहुन्न। जातीय त्यस्तो चाहिँ अहिले नै यस्ता मुला, त्यो फलानु यो मुला ऊ मुला, मदेखि बाहेक मान्छे छैन भने यस्तो घमण्डले त मुलुक चल्दैन। म त एका के अरे एउटा बुढाबुढीहरूको भनाइ थियो, त्यो चाहिँ मलाई अहिले ठ्याक्कै आएन फेरि। एकल काँटे जस्तो भएर म मात्रै हुँ अरू कोही छैन भन्ने सोचले चाहिँ मुलुक चलाउन सकिँदैन। त्यसैले उहाँको घमण्डीपन रहेछ। अहिले नै अब प्रधानमन्त्री भएपछि त उहाँ झन् के गर्नुहुन्छ र? गाई काटेर खाने भन्ने पनि हामीले पनि त्यही मिडियामा सुनेको हो र चोक्टा लुच्दै गरेको पनि देखाएको थियो मिडियामा। अब त्यो न खसीका लुचेको न गाईका लुचेको, अब त्यो भाषा चाहिँ ठिक भएन।
यो फेसबुकतिर सोसल मिडियातिर उहाँको क्रेज देखिन्छ नि, त्यसलाई चाहिँ कसरी लिने त?
त्यो उहाँले त्यसरी फेसबुकतिर उहाँले देखाएको त्यो पनि जनतालाई विश्वास लाग्ने खालको कुरा चाहिँ होइन।
भनेपछि यो नयाँ मध्येमा तपाईँहरूलाई नमन पर्ने चाहिँ हर्क साम्पाङ रहेछ होइन?
हर्क साम्पाङलाई चाहिँ अहिले नै मत दिनुपर्ने अनि प्रधानमन्त्री बनाउनु पर्ने अथवा सांसद बनाउनु पर्ने त्यो पनि छैन। उहाँ एउटा मेयर थियो, त्यही मेयरको कुर्सीमा बस्दा चाहिँ उहाँलाई ठिकै थियो। जातीय राजनीति गर्ने बित्तिकै क्षेत्री बाहुनले कहाँ जाने हो, के अरे बाहुनलाई काँसी, क्षेत्रीलाई फाँसी, के के जाति भनेर पनि भन्थे। त्यस्तो हिसाबको राजनीतिले यो मुलुक शान्ति हुँदैन, मुलुकमा द्वन्द्व हुन्छ। द्वन्द्वबाट बच्नको लागि सबै मान्छेहरूले मिलेर बस्नुपर्छ भन्ने भावना चाहिँ हुनैपर्छ। त्यसरी अब बिहे गरेर ल्याएको चेलीबेटीलाई पनि छुटाउने ल्याउने भनेपछि उहाँको त झन् साँच्चै नै जातीय भयो नि त। त्यसैले त्यो काम सम्भव छैन,
झन्डा पनि चलाउनु भएको रहेछ उहाँले।
त्यो हुँदैन। मलाई चाहिँ त्यो हुन्छ जस्तो लाग्दैन।
त्यो झन्डा चलाउनेहरूलाई त वास्तवमा कारवाही नै हुनुपर्थ्यो होइन?
कारबाही हुनुपर्छ त्यो। अब जनतालाई भ्रम पार्ने काममा चाहिँ नेताहरू अब 35 वर्ष भइसक्यो, जनताहरू कुदेका कुदैछन्, ढाँटेका ढाँटेछन्। नेताले एउटाले ढाँटी छोडी अर्काले ढाँट्ने, यो त बारम्बार ढाँटको खेती भयो नि त। यो काम नगरेर मुलुकका जनताहरूले कसरी सुख शान्ति पाउँछन् त्यो काम चाहिँ नेताहरूबाट होस्।
हजुरको एकचोटि पुरा नाम र पार्टीको केमा हुनुहुन्छ भनिदिनुहोस्।
मेरो नाम मातृकाप्रसाद कोईराला हो। म शिव 87 नगरपालिका वडा नम्बर 10 को वडा सदस्य हुँ। म र एमाले अहिलेसम्म म 32 सालदेखि नै म नेकपा एमालेमा आबद्ध भएको र नेकपा एमालेको सक्रिय सदस्य हुँ।
सक्रिय सदस्य। पार्टी त छोड्नुहुन्न नि सर?
पार्टी छोड्दिनँ म,
कारवाही गरेर निकाल्यो भने एउटा
कारबाही गरेर होइन। म पार्टीमा बसिरहँदा कारबाही अरू कसैले गरौँ भने गरौँ, मेरो पार्टीले मलाई के कारबाही गर्नु छ र? मैले 32 सालदेखि अहिलेसम्म म एउटा अस्थायी जागिर मास्टरको जागिर खाँदै थिएँ, त्यो जागिर बरु छोडेर मैले पार्टी छोडिनँ।
भने जीवन नै त्याग्नु भएछ है पार्टी।
जीवन नै त्याग गरेर म अहिलेसम्म लागेको छु। अब पनि पार्टीमा बारम्बार अब बुढेसकाल पनि लाग्दै गयो, पार्टी सदस्यमा छुट्टै गरायो भने पनि बरु घरै बस्ने हो।
छोराछोरी कहाँ छ हजुरको? नेपालमै हुन्छ?
मेरो दुईवटा छोरा बाहिर छन्, एउटा रोमानिया छ, एउटा ग्रिसमा छ। यहाँ अब कुनै पनि रोजगार छैन।
उहाँहरूले चाहिँ फोनमा के भन्नुहुन्छ? बुवा यसपालि भोट केमा हाल्नु भन्नुहुन्छ?
उहाँहरू त घन्टीमा भोट हाल्नु है बुवा आमाले, बुवा त अब नेतै भइहाल्नुभयो नहाल्नु, आमाले अरू भाइ बहिनीहरूले चाहिँ हाल्नु भनेर भन्छन्।
बाउले चाहिँ सूर्यमै हाल्नु,
बुवालाई चाहिँ अब बुवालाई त अब अहिले चलाउनु मिलेन र नि बुवाको पनि सोच चाहिँ परिवर्तन गर्नु भनेर भन्छन्।
आमा र अरूलाई चाहिँ जहाँ हाल्दा पनि भयो।
अरूलाई चाहिँ सब घन्टीमा हाल्नु भनेर भन्छन् बाहिर बसेका केटाहरूले। अब म चाहिँ आफै कार्यकर्ता, आफै एउटा सदस्य भएको नाताले र म पार्टीको 32 सालदेखिको पिएम भएको हुनाले मैले छोड्न मिल्दैन र म छोड्दिनँ पनि।
यो बाहिर अहिले सबैभन्दा ठुलो दबाब चाहिँ बाहिर बस्ने छोराछोरीले दिँदो रहेछ नि, किन मोबाइल पनि
बाहिर बस्ने छोराछोरीहरूको दबाब, तर पैसै पठाउँदैन भनेर चाहिँ भनेको छैन। अब घरमा बुढीलाई खान दिनु पऱ्यो भने पठाउँछ, नपठाउँदैन पनि।
होइन, मोबाइल बेला बेला यसो कोसीले पनि पठाइदिन्छन्, त्यो भएर पनि छोराछोरीले भनेपछि मान्नु पर्यो।
छोराछोरीले भनेको मान्नुपर्छ, एउटा मुटुको घाउ हो नि त। उनीहरू पनि यो ठुलो दुःख पाएर नै विदेश गएका हुन्, यहीँ शान्ति भएको भए जान्थेनन्।
तर त छोराछोरीको पैसा चाहिँ हजुरलाई चाहिएको रहेनछ अहिलेसम्म आफै
होइन, छोराछोरीको पैसा त चाहिएकै हो कि, तर पैसा चाहिँदा चाहिँदै पनि घन्टीमै भोट हाल्दा त्यही मात्रै पठाउने, नभए नपठाउने हो भने त के गर्नु र नि।
भनेपछि यसपालि चाहिँ घन्टीमय नै रहेछ है सर यता चाहिँ।
अन्त चाहिँ घन्टीमय छ, तर म चाहिँ घन्टीमय छुइनँ है।
तर तपाईँको मिसेसले चाहिँ यसपालि श्रीमतीले चाहिँ घन्टीमा भोट हाल्ने सम्भावना
अब श्रीमतीलाई त अघिल्लै वर्ष पनि माइती पनि हो भनेर हान्न गएँ कि, अब 32 सालदेखि घाममा भोट हानेको बिर्सिएछ, माथि नै घाम छ, बङ्की बङ्ग हानेर आइछन् श्रीमतीले पनि।
घन्टीमै,
अहिले पनि बा त्यस्तै हुने हो कि।
घन्टी तल खस, त्यो चुनाव चिन्ह माथि भएर पनि सजिलो हुने कि पुरानो पार्टीलाई
सजिलो भयो, अब छ्याङ्ग छ। अब श्रीमानले भनेको नि अब नमान्लान् कि जस्तो चाहिँ आउँदैछ, तर अब श्रीमती भनेको त श्रीमती नै हो नै, छोराहरूले भन्दै गर्छन्।
सर।
धन्यवाद।